त त्यो सबै कुरा त्यो प्राविधिकलाई थाहा हुन्छ। तर त्यो आँखाले हेर्दा पनि यो ठिक छैन भनेर मैले धेरै ठाउँमा भनिराखेको छु। जस्तै अब विद्यालयको भवन बन्ने क्रममा त्यहाँ वाटरप्रुफको त्यो ढोका यो बलियो हुन्छ म्याम भन्नुहुन्छ उहाँहरू। त्यो यो बलियो, मैले भन्छु यो कहाँको बलियो हुने, यो बलियो हुँदैन भनेर मैले धेरै ठाउँमा पनि भनिराखेको छु। तर त्यो अर्को वर्ष म गइसकेपछि त्यस्तो धेरै विद्यालयका भवनहरूमा ढोकाहरू त्यस्तो थियो। यो त राम्रो हुँदैन होला सर, मैले यो किन राख्नुहुन्छ तपाईँहरू, यो विद्यालयकै यो प्रत्येक वार्डमा वन उपभोक्ता समिति छ, त्यो वन उपभोक्ता समितिसँग उहाँहरूले समन्वय गरेर त्यो काठको ढोका भयो भने बलियो होला, यो यस्तो वाटरप्रुफको त बलियो हुँदैन होला भन्दा होइन म्याडम एउटा बलियो हुन्छ भन्नुहुन्छ। अब उहाँहरूको सबै ग्रुप हुन्छ, अब आफू एक्लै भइन्छ, यो हुँदैन भन्दा पनि नाइ म्याडम ठिक छ भन्नुहुन्छ, अब ठिकै त होला नि भनेर त्यो पनि गरिन्छ। तर
होइन, त्यो त्यसरी भन्दै गर्दा तपाईँको हातमा त त्यो साइन गर्ने अधिकार छ नि, त्यो म त साइन गर्दिनँ है, तिमीहरू साइन गर्न भन्न सक्नुहुन्छ नि।
हो, त्यो चाहिँ भन्न सकिन्छ। तर यो त बलियो छ ठिक छ म्याडम भन्नुहुन्छ। अब सबै कुराहरू उहाँहरूले अब यो ठिकै छ भन्नुहुन्छ। त अब ठिकै छ भन्दाखेरि अब कुनै ठाउँमा ठिक छैन यो राम्रो छैन भन्दाखेरि होइन म्याडम यो त जति काम भएको छ त्यति मात्रै हामी काटेर दिन्छौँ भन्नुहुन्छ प्राविधिकहरूले। जस्तै 1 लाखको त्यहाँ ग्राभेल छ भने त्यहाँ 50,000को मात्रै भएको छ, यो ग्राभेल त ठिक छैन सर, यो त राम्रो छैन, यो पास हुँदैन भनेपछि होइन म्याडम एउटा जति भएको छ त्यति मात्रै काटेर दिने हो, तपाईँले यसमा साइन गर्नै पर्छ भन्नुहुन्छ। अब त्यसरी भन्दाखेरि त्यो बाध्यताले पनि गर्नुपर्ने हुन्छ सर। त्यस्तो त्यो तपाईँले गरिदिनुहोस् म्याडम, अब गरिएन भने यो ठिक छैन राम्रो छैन भनेपछि होइन त्यहाँ उपप्रमुखकै फाइल त फेरि कर्मचारीहरूले के भन्नुहुन्छ, हामी त गरिदिएकै हो, सबै कुरा ठिक छ, तपाईँहरूले पठाएको उपप्रमुख, तपाईँहरूले भोट हालेर पठाएको उपप्रमुख त उहाँकै टेबलमा त्यो छ, उहाँले नै रोक्नु भएको छ, यो हामी त सबै गरिदिन लाग्छौँ, तर उहाँकै टेबलमा छ, उहाँले रोक्नु भएको छ भनेर त्यसरी पनि त्यो जनतासँग कुरा गरिदिनुहुन्छ। त्यसपछि त्यसरी कुरा गरेपछि त्यति बेला चाहिँ उपप्रमुख मारमा त्यो चपेडामा परेको जस्तै महसुस हुन्छ। अडान त लिइन्छ। अब गत वर्ष यो वर्ष त त्यस्तो भएन। अर्को जुन 81 सालको 80-81 को त्यसमा मैले अडान लिएकै हो।
80-81 को
त्यो कार्यपालिकामा पनि ती फाइलहरू यत्र अग्ला फाइलहरू त्यसै थिए, म यसमा गर्दिनँ, कामहरू राम्रो भएको छैन, त्यहाँ ग्राभेलहरू जुन हुनुपर्ने हो त्यो ग्राभेल मोरङ जस्तै छ, त्यसको जुन तपाईँहरूले नाप्नुहुन्छ ठिक्ने त्यसको 20 हुनुपर्छ भन्नुहुन्छ, त्यहाँ 18सम्म 15सम्म हुनुपर्छ भन्नुहुन्छ, तर त्यहाँ 8 छ 10 छ, कुनैमा त 4 हुन्छ कुनैमा 5 हुन्छ, यो पुगेको छैन यो म गर्दिनँ भन्दाखेरि होइन यसमा त त्यो 12 भए पनि 8 भए पनि जति छ त्यति नै पैसा काटेर दिन्छौँ त भन्नुहुन्छ उहाँहरू। त्यो अनुसारको बिलहरू बनाएको हुन्छ र त्यही अनुसार भएको हुन्छ र त्यसमा गरिन्छ पनि। अब त्यसमा भयो भने होइन तपाईँले जति काम भएको छ त्यति नै गरिदिनुहोस् न त भन्नुहुन्छ मेयर साहबले। जति काम भएको छ त्यति नै उहाँहरूले पैसा काटेर दिनुहुन्छ, तपाईँले त्यतिमा गरिदिनुहोस् न त भनेर पनि मेयर साहबले भन्नुहुन्छ। सबै वार्डमा त्यसरी मिलाएर गरेका छौँ। त्यसमा
त्यही पनि 1 2 3 हुन्छ नि, यो ठाउँमा मेरो 4 नम्बर वडामा यो र यति राम्रो काम भयो, 3 नम्बरमा यति काम भयो, अथवा यतिमा राम्रो भयो, यति पिच भयो, यसले गर्दा त्यहाँको कृषि लगायतका घरेलु सामान चाहिँ बजारसम्म आइरहेछ भन्ने कुनै त्यस्तो बनिया छ?
त्यस्तो मैले समग्रमा भन्नुपर्दा यो योजना अनुगमनको प्रगति चाहिँ जुन वित्तीय प्रगति 90% भएको छ र भौतिक प्रगति चाहिँ 98% भएको छ। र यसमा हाम्रो गत वर्ष 175वटा साना ठुला गरी योजनाहरू थिए र 175वटामा 24वटा चाहिँ ठेक्का भएको थियो र त्यसमध्येमा 9वटा चाहिँ सम्पन्न भएको थियो र 15वटा चाहिँ अहिले यो रनिङमा छ र 15वटा योजनाहरू चाहिँ कोटेसन मार्फत भएको थियो। यो समग्रमा यो त्यसरी भएको थियो र साना ठुला यो बर्गरहरूबाट, उपभोक्ता समितिबाट, त्यसपछि टोल विकास समितिहरूबाट हाम्रो सम्झौता भएको 131वटा थियो।
योजनाहरू, जसमध्येबाट हाम्रो 126 वटा चाहिँ सम्झौतामा आयो र 123 वटा चाहिँ हाम्रो सम्पन्न भएको थियो। र जसमा त्यो प्रतिशतमा भन्नुपर्दा 98% चाहिँ हाम्रो त्यसमा प्रगति भएको थियो। र यसरी हामी गरिरहँदा पहिलाको तुलनामा अहिले बाटोहरू चाहिँ लगभग सबै पिच, लामा बाटाहरू जुन अलि टाढासम्म जाने बाटोहरू हामी सबै पिच गरिसकेका छौँ। र त्यसमा पिच गरिरहँदा अहिले सबै कुराहरूमा जस्तै स्वास्थ्यसँग जोडिएर जुन टाढा ठाउँबाट जुन नजिकै आउनुपर्ने त्यो बाटोहरू, त्यसपछि यो बजारको बाटोहरूमा पनि हामीले गरेका छौँ। यो टिना तरकारीहरू लिएर यो स्वास्थ्यसँग जोडिएको त्यहाँ दुर्गम ठाउँबाट नजिकै हस्पिटलमा आउन त्यसरी चाहिँ सहज भएको छ।